के तपाईले कहिले सोच्नु भएको छ, एउटा सानो देशले कसरी विश्वकै सांस्कृतिक वैभवको भण्डार बनेको होला? नेपाल, जहाँ हिमालहरूको उचाइ मात्रै होइन, संस्कृतिको गहिराईले पनि विश्वलाई चकित पार्छ। यो देशभित्र पाइने जात जातिका अनगिन्ती परम्परा, भाषा, कला, सङ्गीत र चाडपर्वहरूले नेपाललाई सांस्कृतिक बगैँचाको रूपमा चिनाएका छन्। तराईको मिथिला संस्कृति होस् वा पहाडको गुरुङ लोकनृत्य, हिमाली क्षेत्रको शेर्पा परम्परा होस् वा नेवारहरूको ऐतिहासिक सम्पदा, नेपालको हरेक कुनामा छुट्टै सौन्दर्य छ। यी विविध संस्कृतिहरू न केवल हाम्रो पहिचान हुन्, तर हाम्रो समाजको आत्मा पनि। यस भिडियोमा हामी नेपालको प्रमुख संस्कृतिहरूको गहिराईमा डुबुल्की मार्दै ती अद्वितीय विशेषता पत्ता लगाउनेछौँ, जसले नेपाललाई साँच्चै विविधतामा एकताको उदाहरण बनाएको छ। नेवार संस्कृति। नेवार संस्कृतिको सबभन्दा महत्त्वपूर्ण पक्ष भनेकै यसको अनुपम वास्तुकला हो। नेवारहरूले निर्माण गरेको मन्दिर, दरबार, सभ्यता झल्काउने परम्परागत घरहरूले काठमाडौँ उपत्यकालाई सांस्कृतिक सम्पदाको भण्डार बनाएको छ। पाटन दरबार स्क्वायर, भक्तपुर दरबार स्क्वायर र काठमाडौँको काष्ठ मण्डप जस्ता संरचनाहरूमा इँटा, काठ र धातुको कुशल प्रयोग देख्न सकिन्छ। यो वास्तुकलामा प्रयोग भएका काठका सुन्दर मूर्तिकलाहरू, झ्यालका जालीहरू र देवताका आकृतिहरू नेवारहरूको गहिरो कला र धार्मिक विश्वास झल्काउँछ। नेवारहरूको खानाको विविधता पनि उनीहरूको पहिचानको एउटा महत्त्वपूर्ण पक्ष हो। नेवार भोज भोयले सयौं परिकार समेटेर अतिथिहरूलाई स्वागत गर्ने परम्परा झल्काउँछ। यो संस्कृतिमा वायन, योमरी, सुमधुर ऐलाको रक्सी परिकारदेखि कुवाफ्ले, मासु र चटपटे झोलका स्वादहरू अद्वितीय छन्। यसका साथै नेवार समाजको गुठी प्रणालीले सामाजिक संरचनामा व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्छ। गुठीहरूले मठ मन्दिरको व्यवस्थापनदेखि जात्रा आयोजना, मृतकको अन्त्येष्टि र सामाजिक सहयोगसम्मका काम गर्छन्। नेवार संस्कृतिमा जात्राहरूले सांस्कृतिक जीवनलाई प्राण दिने काम गर्छन्। इन्द्र जात्रा, बिस्केट जात्रा, सेतो मच्छिन्द्रनाथ जात्रा जस्ता पर्वहरूले नेवार समुदायको धार्मिक विश्वास, एकता र सांस्कृतिक विविधतालाई झल्काउँछन्। यी जात्राहरूमा आकर्षक झाँकी, नाचगान र परम्परागत सङ्गीतले काठमाडौँ उपत्यकालाई उत्सवमय बनाउँछन्। जात्राहरूले मात्र मनोरञ्जन नभई धार्मिक, ऐतिहासिक र सामाजिक मूल्य मान्यताहरूको संरक्षण पनि गर्छन्। नेवार संस्कृतिको यी पक्षहरूले नेपाललाई सांस्कृतिक रूपमा धनी बनाएको छ। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने एक प्रमुख जाति हो, जसले आफ्नो परम्परा र संस्कृतिलाई जीवित राख्न सफल भएको छ। थारूहरूको झुम्रा नाच उनीहरूको सांस्कृतिक पहिचानको प्रतीक हो। यो नृत्य विशेष गरी चाडपर्व र उत्सवका समयमा सामूहिक रूपमा गरिन्छन्, जहाँ पुरुषहरू र महिलाहरू परम्परागत बाजाका तालमा आकर्षक तालमेलसहित नाच्छन्। झुम्रा नाचमा थारू जीवनशैली, प्रकृतिप्रतिको प्रेम र धार्मिक आस्थाका झलकहरू पाइन्छन्। यसले समुदायमा एकता र सामूहिक भावना बढाउने काम गर्छ। थारूहरूको पोसाक उनीहरूको सांस्कृतिक पहिचानको अर्को महत्त्वपूर्ण पाटो हो। महिलाहरूले रङ्गीन गुन्यु, चोली र घाँटीमा गहनाहरू लगाउँछन्, जबकि पुरुषहरूले परम्परागत रूपमा धोती र अङ्गरखा लगाउँछन्।
थारूहरू सामान्यतया प्राकृतिक वातावरणको नजिक बस्न रुचाउँछन्, जहाँ उनीहरूको घर काठ, बाँस, माटो र परालले बनाइएको हुन्छ। माघे सङ्क्रान्ति थारूहरूको प्रमुख चाड हो, जसलाई उनीहरू नयाँ वर्षको रूपमा मनाउँछन्। यो पर्वमा विशेष खाना, नृत्य र गीतका साथ पवित्र नदीमा स्नान गरी खुसी साटासाट गरिन्छन्। थारू संस्कृतिका यी पक्षहरूले नेपालको सांस्कृतिक विविधतालाई अझै। शेर्पा संस्कृति। शेर्पा समुदाय नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने विश्व प्रसिद्ध जाति हो, जसले आफ्नो अनौठो जीवनशैली र संस्कृति मार्फत हिमाली जीवनलाई अर्थ दिएको छ। हिमालको कठोर वातावरणमा बस्ने शेर्पाहरू प्रकृतिसँग सामञ्जस्य राख्दै जीवन बिताउँछन्। उनीहरूको घर परम्परागत रूपमा ढुङ्गा र काठबाट बनेको हुन्छ, जसले कठ्याङ्ग्रिने चिसोबाट जोगाउँछ। शेर्पाहरूको वेशभूषा र खानपान पनि हिमाली मौसम अनुकूल नै डिजाइन गरिएको हुन्छ। शेर्पा संस्कृति तिब्बती बौद्ध धर्मसँग गहिरो रूपमा जोडिएको छ। मठ, गुम्बा, प्रार्थना झण्डाहरू शेर्पा बस्तीका विशेषता हुन्। धार्मिक विधिहरू, लामाको आशीर्वाद र प्राचीन प्रार्थनाका चक्रहरूले उनीहरूको दैनिकीलाई धार्मिक भावनाले भरिपूर्ण बनाउँछन्। विशेष गरी मणि र रिम्दु जस्ता चाडपर्वहरूले शेर्पा संस्कृतिमा धार्मिक र सांस्कृतिक महत्त्व बोकेको छ। यी पर्वहरूले समुदायलाई एकताको भावनामा बाँध्छन्। शेर्पाहरूलाई पर्वतारोहणसँग जोडिएको जीवनशैलीले विश्वभर चिनाएको छ। हिमाल आरोहणमा उनीहरूको अद्वितीय ज्ञान, शारीरिक क्षमता र जोखिम सामना गर्ने कौशलका कारण उनीहरू हिमालका साथी भनेर परिचित छन्। सगरमाथा लगायतका हिमालहरू आरोहण गर्न चाहने पर्यटक र पर्वतारोहीहरूका लागि शेर्पाहरू मार्गदर्शक, सहयोगी र जीवन रक्षकका रूपमा महत्त्वपूर्ण भूमिका खेल्छन्। शेर्पा संस्कृतिले हिमाल र मानवीय सहनशीलता बीचको सम्बन्धलाई जीवन्त बनाएको छ। यी पक्षहरूले शेर्पा समुदायको पहिचान र महत्त्वलाई झल्काउँछ। हिमाल र संस्कृतिको यो अद्वितीय मेलले शेर्पा जातिलाई नेपालकै गौरवको रूपमा उभ्याएको छ। मधेसी संस्कृति। मधेसी समुदाय नेपालको तराई क्षेत्रमा बसोबास गर्ने एउटा प्रमुख जाति हो, जसले सांस्कृतिक र ऐतिहासिक विविधताले भरिपूर्ण पहिचान बोकेको छ। मधेसी संस्कृतिमा जात जाति, भाषा र धर्मको अनौठो मिश्रण पाइन्छ। मैथिली, भोजपुरी, अवधी र थारू भाषाहरू मधेसीहरूको मुख्य भाषा हुन्। उनीहरूको दैनिक जीवनमा परिवार, समुदाय र परम्पराको महत्त्वपूर्ण भूमिका हुन्छ। मधेसी संस्कृति धार्मिक परम्पराले भरिपूर्ण छ। यहाँ हिन्दू, मुस्लिम, बौद्ध धर्मावलम्बीहरूको ठूलो उपस्थिति छ। छठ, होली, दसैँ, ईद र तीज जस्ता चाडपर्वहरू विशेष रूपमा मनाइन्छन्। छठ पर्वमा सूर्यको पूजा गर्ने परम्परा मधेसी संस्कृतिको मुख्य विशेषता हो, जसमा जलाशयको किनारमा सामूहिक रूपमा श्रद्धा व्यक्त गरिन्छन्।
सुन छठी माई मोर बिनतिया हो असिया पूरन।
यस्तो पर्वहरूले धार्मिक आस्था र सामुदायिक भावना बलियो बनाउँछन्। मधेसीहरूको खानामा माछा, भात, दाल, तरकारी र अचारको प्रमुखता हुन्छ। यहाँको मिथिला कलाले उनीहरूको परम्परा झल्काउँछ, जसमा माटोको भाँडाकुँडा र रङ्गीन चित्रकलाले अद्वितीयता प्रदान गर्छ। मधेसी महिलाहरूले साडी, पुरुषहरूले धोती कुर्ता र युवाहरूले पश्चिमी पोसाक लगाउँछन्। मधेसी संस्कृतिमा नाचगान र सङ्गीतको विशेष स्थान छ, जसले मनोरञ्जनलाई र परम्परालाई जोडेको छ। मधेसी संस्कृतिको यी विविध पक्षहरूले नेपाललाई सांस्कृतिक रूपमा समृद्ध बनाउने मात्र होइन, मधेसी समुदायको मौलिकता र योगदानलाई उजागर गरेको छ। गुरुङ र मगर संस्कृतिले नेपालको पहाडी भेगलाई सांस्कृतिक र परम्परागत विविधताले समृद्ध बनाएका छन्। यी समुदायको परम्परागत नृत्य जस्तै मारुनी नाच उनीहरूको सांस्कृतिक पहिचानको प्रमुख अंश हो। मारुनी नाचमा रङ्गीन पोसाकमा सजिएका नृत्यकारहरू बाजा र गीतका तालमा समूहगत रूपमा नाच्ने गर्छन्। यस नाचले उनीहरूको जीवनशैली, प्रकृति प्रेम र सांस्कृतिक परम्परालाई झल्काउँछ। सामुदायिक जीवनशैली यी संस्कृतिहरूको अर्को महत्त्वपूर्ण पक्ष हो। गुरुङ र मगरहरू सामाजिक सहयोग, सामूहिक श्रम र चाडपर्वहरूलाई सामूहिक रूपमा मनाएर आफ्नो एकता र सह अस्तित्व देखाउँछन्। गुरुङ र मगर समुदायले ल्होसारलाई आफ्नो प्रमुख चाडको रूपमा मनाउँछन्। ल्होसार नयाँ वर्षको प्रतीक हो, जहाँ घर सफा गर्ने, परम्परागत खाना पकाउने र नाचगानको आयोजना गर्ने गरिन्छ। यो चाडले नयाँ सुरुवात, खुसी र सामुदायिक भावनालाई प्रतिबिम्ब गर्छ। यस्तै अन्य चाडपर्वहरूले पनि यी समुदायको जीवनशैलीमा रङ थप्ने गर्छन्। यी संस्कृतिहरूमा प्रकृति, परम्परा र समुदायको गहिरो महत्त्व झल्कन्छ। गुरुङ र मगर संस्कृतिका यी पक्षहरूले नेपाली सांस्कृतिक विविधतालाई थप समृद्ध बनाएका छन्। नेपालका प्रमुख संस्कृतिहरू हाम्रो विविधता र एकताका सजीव उदाहरण हुन्। यहाँका नेवार, थारु, शेर्पा, मधेसी, गुरुङ, मगर जस्ता समुदायहरूले आ आफ्नो भाषा, परम्परा, नृत्य, चाडपर्व र जीवनशैली मार्फत नेपालको पहिचानलाई विश्वभर चिनाएका छन्। यी संस्कृतिहरूले न केवल हाम्रो इतिहासलाई जोगाएका छन्, तर समग्र नेपालीपनको भावना पनि बलियो बनाएका छन्। नेपाललाई साँचो अर्थमा सांस्कृतिक बगैँचा बनाउने यी धरोहरहरूको संरक्षण र प्रवर्धन हाम्रो जिम्मेवारी हो। विविधतामा एकताको सुन्दर सन्देश बोकेका यी संस्कृतिहरूले हाम्रो जीवनलाई समृद्ध बनाउनुको साथै भावी पुस्तालाई पनि प्रेरणा दिनेछन्। नेपाल साँच्चै आफ्नो संस्कृतिको अनमोल सम्पदाको कारण गौरव गर्ने देश हो। यदि तपाईलाई नेपालको सांस्कृतिक विविधता मन पर्छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। साथीहरूसँग सेयर गरेर नेपालका यी अद्भुत संस्कृतिहरूको बारेमा जानकारी फैलाउन मद्दत गर्नुहोस्। यसैगरी हाम्रो च्यानलमा सब्स्क्राइब गरेर हामीसँग नेपाली संस्कृति, इतिहास र परम्पराबारे नयाँ जानकारी पाउनका लागि जोडिनुहोस्। भविष्यमा अझै रोचक र शिक्षाप्रद सामग्री ल्याउन तपाईको साथ हामीलाई प्रेरणा दिनेछ। धन्यवाद।